मेरो नाम रविन्द्र बहादुर कुँवर, म चुरे संरक्षण सञ्चार कञ्चनपुर नेपालको अध्यक्ष। यो हाम्रो आज भीमदत्त नगरपालिकामा रहेका 8वटा सामुदायिक वन, चुरेसँग जोडेका 8वटा सामुदायिक वनमा विगत केही वर्षदेखि काम गर्ने सिलसिलामा जानेर अन्जानमा होइन, अनि वन ऐन आर्थिक नियमावलीका बारेमा नबुझेर या केही प्रेसमा आएर काम गर्दाखेरि नबुझेर मुद्दा लाग्ने अख्तियारमा धेरै घटना भइसकेपछि राम्रो काम गर्दा पनि मुद्दा लाग्ने नबुझेर भएको हुनाले हामीले अहिले पटक पटक आग्रह गर्दाखेरि तराई भूप्रति ताल कोलपुरबाट एउटा कार्यक्रम मागेर सामुदायिक वनमा अख्तियार दुरुपयोग न्यूनीकरण गर्नलाई सुशासन र सबभन्दा भएका नीतिको बारेमा एउटा कार्यक्रम राखेका छौँ। हामीले यो 28 गतेदेखि सुरु गरेका हौँ। वेदकोटमा दुईवटा गरेर आज हामी भीमदत्तमा गर्दैछौँ। यसमा हामीले स्पेसली कानुनका विज्ञ, यसै क्षेत्रमा काम गर्ने विज्ञ प्लस जिल्ला वनका मेन विज्ञ कर्मचारीबाट यसको बारेमा जानकारी गराउने र यसमा अहिलेसम्म तालिममा अब मेन एकजना पदाधिकारी त कोही पनि आउने तर यस्तो नबुझ्दा हुने, यसमा अनिवार्य पत्रसहित सामुदायिकको अध्यक्ष, कोषको विशेष जिम्मा लग्ने कोषाध्यक्ष, कार्यालय सचिव उहाँहरूलाई नै उपस्थित गरायो कार्यक्रम गर्न खोजेको। दबावमा आएर काम गर्नुहुन्न, कानुनमा भएका विधिमा भएर काम गर्नु होला भनेर जानकारी गराउन खोजेको र यसले यो क्षेत्रमा काम गर्नलाई एकदम सहजीकरण भएको छ। र साथसाथै अहिले स्थानीय तहको पनि यहाँ धेरै ठुलो समस्या आएको हुनाले जुनसुकै दबाब आए पनि कानुनमा भएको गरेर लागू गर्ला भनेर हामीले आज यो कार्यक्रम यहाँ राखेका हौँ।
मेरो नाम धर्मान्त पन्त, बसाइ भीमदत्त नगरपालिका 10 तेलकेनी। म चाहिँ यो शान्ति सामुदायिक वनोपभोक्ता समूहको कार्यालय सचिव पनि, यो सामुदायिक वनोपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको जिल्ला अध्यक्ष म। अब यो सामुदायिक वनमा चाहिँ अब यो पदाधिकारी भइसकेपछि यो चाहिँ अब सार्वजनिक धारण भएसरह समूहले समितिले गरेका काम प्रक्रियाहरू चाहिँ जुन चाहिँ नीतिसम्मत कुराहरू अब विधान कार्ययोजना अथवा नेपालको ऐन कानुनभन्दा बढी अथवा केही त्रुटि गर्यो भने त्यसलाई चाहिँ कारबाही हुने र यसका लागि हामीले के के कुराहरू गर्नुपर्छ, के के कुराहरू गर्नु पर्दैन, यसका लागि अब यो दण्ड सजायका कुराहरू, यसबाट बच्ने तौर तरिकाहरूको बारेमा आज चाहिँ यसको बारेमा जानकारी गरियो, जसले गर्दा अब सामुदायिक वनका पदाधिकारीहरूले आफ्नै अख्तियारी पाइसकेपछि त्यो के के गर्दा के हुन्छ भन्ने कुराहरू थाहा नपाउँदाखेरि विगतमा चाहिँ सामुदायिक वनका पदाधिकारीहरूले राम्रो काम गर्दा गर्दै पनि उहाँले त्यसका बारेमा जानकारी नभएर अब जेल बस्नुपर्ने दण्ड सजायका कुराहरू वन मुद्दा लागेकोले यसबाट समूहका पदाधिकारीहरूलाई पनि यसबाट चाहिँ जानकारी भइसकेपछि भोलिका दिनहरूमा उनले आफ्ना गरेका कामहरू चाहिँ आफ्ना गल्तीहरू नहुन् भन्ने किसिमको यसको लागि सबैले सामूहिक रूपमा जानकारी पाउनुभयो।
पार्वती धामी, भिन्नपा 3 तिलकपुर, अनि म शहीद स्मृति सामुदायिक वनको उपाध्यक्ष। अहिले हामीलाई सुशासनको यस्तो कार्य उसमा चाहिँ अलि सहजीकरण गर्नुको लागि हामीलाई तालिमहरू दिइराखेका छन्। हाम्रो सामुदायिक वनलाई कसरी चलाउने, कसरी गर्ने भनेर यसमा समन्वय गर्नको लागि सरहरूले हामीलाई तालिम दिइराखेका छन्। हामीले चाहिँ अब यस तालिमले अलि सजिलो चाहिँ भइरहेको छ होइन। जो अब यस्तो उ गर्छन् त्यहाँ हामीलाई सहजीकरण गराएर अहिलेसम्म हामीलाई केही पनि थाहा थिएन। यो तालिम दिएर राम्रो गर्नुभएको छ, हामीलाई सजिलो भएको छ।